11 तारिक जुन महिना 2022 को दिन हामी लेबोङ बदमताम समष्टि अन्तर्गत घिङ धर्मशालाबाट दुईटा प्रशाखा गठन भएको छ। एउटा हो घिङ धर्मशाला प्रशाखा र सङ्गेटा घिङ धर्मशाला सङ्गेटा प्रशाखा, दुईटा प्रशाखा गठन भएको छ। र म धर्मशाला शाखाको कन्भेनर अनि यहाँ हाम्रो पासाङ तामाङ सङ्गेटा प्रशाखाको कन्भेनर। र आजको दिनमा हामीले भारतीय प्रजातान्त्रिक मोर्चाको झन्डा माने हामीले लिइसकेको छौँ माननीय र योगेन्द्र प्रधानज्यूको हात बलियो बनाउनको निम्ति आगामी आउँदो जिटिए चुनावको उहाँलाई जित विजय हासिल गराउनको निम्ति उहाँको हात दह्रो बनाउनको लागि हामीले सङ्कल्प राखेका छौँ। र यति भन्दै यो मेरो सानो बाट 10-15 जना, हामी 15 जना भन्दा पनि 15-13 जना युवाहरू आएका छौँ। र कतिपय युवाहरू भोलि ढलाइ भएको भन्दाखेरि आउनु सकिएन। र आजको दिन हजुरलाई के भन्न चाहन्छु भने अहिलेसम्म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हाम्रो गाउँमा अहिलेसम्म पस्न सकेको थिएन सिधा भाषामा भन्दाखेरि। तर आजको दिनमा हामीले हजुरलाई समर्थन दिइरहेको छौँ। पहिला के कारणले भएन, किन भएन, त्यो अहिले यहाँ हामी भनिरहने जरुरी छैन, त्यो उहाँहरूसँग बात भइसकेको छ। तर अहिले आजको दिनमा हामीले उहाँहरूलाई पूर्ण रूपले हामी युवाहरू समर्थन दिइरहेका छौँ। आउँदो चुनावमा हामीले यसरी नै मिलेर हाम्रो योगेन्द्र दाजुलाई विजय बनाउने हामीले सङ्कल्प लिएर आज हामी समर्थन दिँदैछौँ।
पताका नै गर्छु ल, झन्डा म दिन्न किनभने चाहिँ हामी विद्यार्थीलाई झन्डा दिँदैन हो।
झन्डा
तर तपाईँको हृदयमा छ, तपाईँ दुई प्रकारले आउनु भएको छ है, हामी एकदम स्वागत गर्छौँ। तपाईँ एउटा विद्यार्थी हुन्छ, कलम चलाउनु हुनेछ, झन्डा त नपक्रिनुहोस् है ल, कलम चलाउनुहोस् ल।
कलम चलाउनु पर्छ।
र हाम्रो दाजु
अब जोडियो है, अब
ए सञ्जीव, सञ्जीव,
एकदम जोडिरहेको
अफिसियली
ए उता लैजा नि यसलाई।
अब हाम्रो सचिन तामाङज्यू
एकदम।
प्यान्डल उता राख्नु कि नभए प्यान्डल अलिक उता राख्नु।
बिचमा
हाम्रो भाइ,
धन्यवाद।
हाम्रो साथी सुजन गुरुङज्यू,
अरे आइज
म चाहिँ योगेन्द्र दाजुको एकदम ब्याचमेट, सानोदेखि सँगै पढ्नु भएको, महाबोध स्कुलमा सँगै पढ्नु भएको।
यो चाहिँ क्लासमेट हो, सँगै पढेको हामी एकदमै है तपाईँहरूको पनि जित हो है। हामीले जितेछौँ भने, हामी त्यो जग्गामा बसेछौँ भने, आज हामी सानो काम गर्नुको लागि आउनेछौँ भने हामीले ठुलो काम गर्न सक्नेछौँ। अनि जति पनि यहाँको युवा जमातको एउटा जुन आकाङ्क्षा छ है, उहाँहरूको चाँडोभन्दा चाँडो हामी पुरा गर्नेछौँ है। त्यसमा तपाईँहरूको सपोर्ट मात्र नभएर सल्लाह र सुझाव अनि तपाईँहरूको एउटा आशीर्वाद, नेक ब्लेसिङ हामीलाई चाहिएको छ है। त्यसले सदाभरि हाम्रो साथमा तपाईँ सधैँभरि रहिरहोस् भन्दै तपाईँहरूलाई म एकदमै मेरो आन्तरिक रूपले धन्यवाद। अनि शुभकामना, तपाईँको टिमलाई राम्रो काम गरिदिनुहुन्छ भनेर धेरै आशा गर्दछु म। प्रोटोकल चाहिँ तपाईँको अब यो प्रोटोकल चाहिँ हामी भोलि पर्सि बोलाएर हामी प्रोटोकल दिन्छौँ।
अन्त हाम्रो।
हामी 32 नम्बर वार्डको है लेबोङ बदमताम समष्टिका नलवन गाउँ आज हामी प्रशाखा गठन गरेर होइन तपाईँहरूको यहाँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा पुरा हामी सहमति साथ हामीले सपोर्ट गर्नेछौँ है। र साथैमा यसमा हामी कतिपय अब हाम्रो गाउँका कतिपय कुराहरू है कार्यहरू अधुरो रहेको छ, त्यसमा नि पुरा गरिदिनुहुन्छ भने चाँडैभन्दा चाँडै पुरा गरिदिनुहुन्छ भनेर आशा राख्दछौँ। र आउँदो दिन र आजको दिन र भविष्यमा दिनको जे पनि कुराहरू छ त्यसमा हामी यहाँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई हामीले पुरा सपोर्ट गर्नेछौँ भनेर यही दुई शब्द समाप्त राख्दछु। धन्यवाद।